तयारी हुनुहुन्छ? हालेलुया। परमेश्वरको वचनले हामीलाई भन्दछ, मेरो नाउँमा दुई वा सोभन्दा बढी जहाँ भेला हुनेछन्, म तिनीहरूको माझमा हुनेछु। हालेलुया। परमेश्वरको वचनले चाहिँ यही भन्दछ प्रिय, हामी दुईभन्दा बढी उहाँको नाउँमा एउटै मनका भएर जहाँ भेला हुँदछौँ, त्यहाँ परमेश्वरको उपस्थिति हुँदछ। हालेलुया। भनेपछि अहिले कसको उपस्थिति छ यहाँ? सबैले भन्नु, कसको उपस्थिति छ? परमेश्वरको उपस्थितिमा हामी छौँ। हामी एउटै मनका हुन जरुरी छ प्रिय। हालेलुया, हालेलुया। जहाँ हामी एउटै मनका हुँदछौँ, त्यहाँ आश्चर्य कर्महरू हुँदछ, त्यहाँ शक्तिशाली कामहरू हुँदछ, त्यहाँ अचम्मका कामहरू हुँदछन् प्रिय। जहाँ हाम्रो मन चाहिँ डिभाइडेड हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको काम हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? त्यस कारण एउटै मनका हुन जरुरी छ। अनि हामीले बाइबलमा हेऱ्यौँ भने प्रेरितको पुस्तकमा अनि मण्डली चाहिँ एउटै मनका भएर प्रार्थना गरिराखेका थिए। 120 जना पनि एउटै मनका भएर प्रार्थना गरिराखेका थिए। जब उनीहरूले त्यसरी प्रार्थना गरे अनि त्यहाँ शक्तिशाली काम भयो, आश्चर्य कर्महरू भयो। हालेलुया, हालेलुया। मण्डलीमा एउटै मन हुन जरुरी छ प्रिय हो, एउटै मन हुन जरुरी छ। हामीले कसैले केही भन्न थाल्यो भने यहाँ चाहिँ अनि प्रभुको काम हुँदैन। त्यस कारण आज हामी प्रभुको शक्तिशाली काम हाम्रो बिचमा अनि हुन गइराखेको छ। हामी एउटै मनका भएर परमेश्वरलाई आराधना गर्न येशूको नाउँमा भेला भएका छौँ। आमेन। हालेलुया, हालेलुया। आज तपाईँहरू कतिजना प्रभुको साँचो आराधना गर्न चाहनुहुन्छ? आज कतिजनाले प्रभुको शक्तिशाली काम देख्न चाहनुहुन्छ? हालेलुया। तपाईँलाई थाहा छ, यो हात उठाउने कुराहरू हामी यताबाट अगुवाहरूले अनि बाहिर ग्रुपहरूले किन भनिरहेको छैन? हात उठाउनुको फाइदा तपाईँलाई थाहा छ कि छैन? हजुर, छैन? ठिकै भन्नुभयो, ठिकै छ। छैन भने छैन भन्नुपर्छ। हात उठाउनुको महत्त्व थाहा छ कि छैन हजुरहरूलाई? छैन? छ, के हो त त्यसो भए? हालेलुया भन्नको लागि हात उठाउनु पर्यो। अरू हात उठाउनुको महत्त्व के छ? हजुर, प्रभुको महिमाको लागि। हजुर, कसले भन्दैन त्यहाँ? कमलाले हो? के भन्ने? विजयको सङ्केत। यस्तै यस्तै अर्थहरू थुप्रै होला नि, होइन? नानीहरूले तपाईँले आज एकदमै शान्त राख्नु भएको छ र राख्नुहोस् पनि। हात उठाउने हामी चाहिँ पुरानो करारमा हेऱ्यौँ भने मोशाका हात जबसम्म उठिराखे, जबसम्म उनका हात चाहिँ स्वर्गतिर बढिराखे, त्यहाँ इजरायली सेनाहरूले अमालेकीहरूमाथि विजय गरिराखे। हालेलुया, हालेलुया। हात उठाउनुको मतलब चाहिँ तपाईँ र म शक्तिशाली छौँ, विजयी छौँ। हालेलुया, हालेलुया। त्यसकारण हात उठाउनुहोस् भनेर तपाईँले यति आधा हात नउठाउनु होला। अझ कतिजना त सुन्दै सुन्नुहुन्न, हातै उठाउनु, हात उठाउनुहोस् भनिरहेको हुन्छ यताबाट, हात उठाएर हामी हल्लाएर आराधना गर्दैछौँ भनेको छ। यहाँ चाहिँ हामी हात सुन्दै सुन्दैनौँ कतिजनाले। यो माइकको आवाज पनि सानो हुन्छ कि के हुन्छ हामीलाई थाहा हुन्न। हात उठाउनुहोस् भने चाहिँ हामीले हात उठाउनुपर्छ। हालेलुया, हालेलुया। हातहरू हल्लाउँदै प्रभुको प्रशंसा आराधना गर्नुपर्छ। हालेलुया। जब हाम्रा हातहरू उठ्छन् अनि विजय आउँदछ। हालेलुया। शक्ति प्रशस्त हुँदछ। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस्। आज म तपाईँहरूको बिचमा ईश्वरीय चङ्गाई भन्ने विषयमा बोल्न गइराखेको छु। म धेरै लामो समयपछि यो विषयमा म फेरि तपाईँहरूलाई चाहिँ बताउन गइराखेको छु। अनि ईश्वरीय चङ्गाई के हो त, बाइबलले चङ्गाईको विषयमा के भन्छ भन्ने विषयमा चाहिँ आज हामी चाहिँ हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी एउटा अनि खण्ड पढ्नेछौँ, बाइबलको खण्ड। त्यो बाइबलको खण्ड पढिकन हामी अगाडि बढ्नेछौँ। यूहन्ना रचित सुसमाचारको पुस्तक, त्यसको 9 अध्याय, 1देखि 12 को खण्ड हामी पहिला पढ्छौँ।
यूहन्ना रचित सुसमाचारको पुस्तक त्यसको 9 अध्याय 1 देखि 12 सम्मको खण्ड हामी पढौँ। जन्मेको अन्धालाई दृष्टिदान। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो अन्ध जन्म्यो? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनुहुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो पुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो र अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआम, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भयो र फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिए। मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र म देख्ने भएँ। आमेन। हालेलुया, हालेलुया। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, म जान्दिनँ। यहाँनिर एउटा अचम्मको घटना यहाँनिर घटेको छ है। येशूले अनि आफ्नो सेवकाईमा एउटा आश्चर्य कर्म यहाँनिर गर्नुभएको छ। यहाँनिर एउटा मान्छे चाहिँ अनि जन्मैको अन्धो मान्छे छ है, आँखा नदेख्ने, जन्मैको, जन्मिँदाखेरि नै अन्धो जन्मेको छ है। अनि त्यसले त्यहाँनिर अनि चेलाहरूले चाहिँ उसको विषयमा चाहिँ यहाँ कुरा गर्छन्। अनि यो मान्छे किन चाहिँ अन्ध जन्मियो त है? यो मान्छे किन अन्ध जन्मियो? यो मान्छेले पाप गर्यो या त यसका आमा बुवाले पाप गरे? के कारणले यो मान्छे चाहिँ अन्ध जन्मियो भनेर उनीहरूले प्रश्न गर्दै गर्दा प्रभुले यहाँनिर एउटा असल उत्तर दिनुभएको छ। उहाँले भन्नुभयो, न त यसका बुवा आमाको पापले गर्दा हो, न चाहिँ अनि यो मान्छेको आफ्नै पापले हो, आफ्नै पापले हो, तर यो मान्छेको कहाँ जीवनबाट परमेश्वरको महिमा होस् भनेर, परमेश्वरको महिमा होस् भनेर अनि यो काम यसमा चाहिँ भयो। जब कसैले काम गर्न सक्दैन है, जब कसैले काम गर्न सक्दैन संसारमा रहन्जेल म संसारको ज्योति हो भनेर प्रभुले भन्नुभयो। धर्मशास्त्रको यो खण्ड हामीले हेर्दै गर्दा है, यहाँनिर चङ्गाईको विषयमा हामी देख्छौँ है, चङ्गाईको विषयमा देख्छौँ। आज संसारमा रोगहरू र नयाँ नयाँ रोगहरूले मानव जीवन एकदमै भयानक रूपमा तहस नहस भएको अवस्था हामी देख्छौँ है, तहस नहस भएको हामी देख्छौँ। यो 21औँ शताब्दीमा आउँदा झन् झन् ठुला ठुला रोगहरू, नयाँ नयाँ रोगहरू अनि उत्पन्न भएको हामी देख्छौँ। हजुरले देख्नुभयो भने यो चिकित्सा विज्ञानले आफ्ना ठुला ठुला आविष्कारहरू गरेको छ, ठुल्ठुला मेसिनहरू उत्पादन भएका छन् है, ठुला ठुला हस्पिटलहरू। हामीले सोच्यौँ भने झन् अचम्म अचम्म है, यत्रो चाहिँ प्रविधिहरू चाहिँ सिर्जना भएको छ। हस्पिटलहरू यति ठुला ठुला करोडौँ अरबौँ लागेर हस्पिटलहरू तयार भएका छन्, तर पनि मान्छेको बिमार जो छ, रोग छ, त्यो चाहिँ कम भएकै छैन। भएको छ त? झन् झन् बिमारहरू बढिरहेको छ, रोगहरू बढिरहेको छ, झन् झन् शक्तिशाली रोगहरू चाहिँ देखा परिराखेका छन्। अनि 19तिर कोभिड-19 चाहिँ सुरुवात भयो, कोरोना। अनि कोरोनाको सानो कीटाणुले गर्दा सारा विश्व नै हल्लाइदियो होइन, सारा विश्व नै हल्लाइदियो, औषधि पत्ता लागेन। अनि मान्छेहरू चाहिँ धेरै सङ्ख्यामा मान्छेहरू मरे है। अब यस्तो विकराल स्थिति भइराखेको अवस्था छ है, भइराखेको छ। अथवा तपाईँमा दिन प्रतिदिन संसारमा मान्छेहरू रोग र बिमारले चाहिँ ग्रसित भइराखेका छन्। अब यस्तो अवस्थामा चाहिँ बाइबलले तपाईँलाई मलाई के सिकाउँछ त?
बाइबलले के कुराहरू भन्दछ है? आज हामी क्रिस्चियनहरू पनि अनि रोगी बिमारीहरू सबै निको हुन्छन् भनेर प्रचार गरिराखेका छौँ है, प्रचार गरिराखेका छौँ, चर्चमा ल्याउँछौँ, अनि रोगी बिमारीहरू निको भइराखेका हुँदैनन् कति बेला। अनि यो चाहिँ झुटो साबित भइराखेका हुन्छ कति बेला। मैले यही अस्ति चाहिँ प्रश्न गरेँ प्रभुलाई, प्रभु हामीले बिरामी निको हुन्छ भनेर प्रचार गरेका छौँ, सुनाएका छौँ, हामीले प्रार्थना गर्दा बिमारी निको भएन भन्दा यो त झुटो साबित भयो प्रभु भनेर प्रभुसँग मैले सोधेँ। प्रभुले हामीलाई झुटो साबित गर्न चाहनु भएको छैन। प्रभुको वचन पनि झुटो होइन कदापि पनि। कि प्रभुको वचन झुटो हुनु पर्यो, कि हामी प्रचार गर्ने मान्छे झुटो हुनु पर्यो, कि चाहिँ प्रभु नै झुटो हुनु पर्यो यदि यो काम हुँदैन भनेपछि। बुझ्नुभयो? मैले तिनवटा कुराहरू भने नि होइन, कि चाहिँ प्रभुको शक्ति कम हुनु पर्यो, अब निको पार्न नसक्ने हुनु पर्यो, कि चाहिँ नि बाइबलमा लेखिएको कुरा झुट हुनु पर्यो, रोग निको हुँदैन भनेर हुन्छ भनेको कुरा चाहिँ झुट हुनु पर्यो, कि चाहिँ हामी नै झुट भयौँ, प्रचार गर्ने मान्छे झुट हुनु पर्यो। अब यी सबै कुराहरू केही झुट होइनन् भने, सत्य हुन् भने आज किन भइराखेको छैन त? किन मान्छेहरू चाहिँ निको भइराखेका छैनन्? एउटा गम्भीर प्रश्न हाम्रो बिचमा खडा हुँदछ, एउटा गम्भीर प्रश्न हाम्रो बिचमा खडा हुन्छ। हजुरलाई के लाग्छ यो विषयमा है? के लाग्छ यो विषयमा? अब मैले बाइबल धर्मशास्त्र खण्ड पढेँ, यहाँनिर जन्मैको अन्धलाई चाहिँ प्रभुले निको पार्नुभएको घटना हामीले पढ्यौँ बाइबलमा है। बाइबलमा जन्मैको अन्धो मान्छे चाहिँ प्रभुले निको पार्नुभएको कुराहरू हामीले चाहिँ पढ्यौँ भर्खरै है। अब कि त्यति बेला प्रभुको पालामा निको हुने, अहिले निको नहुने भन्ने कुरा चाहिँ आउनु पर्यो बाइबलमा। अब चाहिँ प्रभुको पालामा मात्रै हुन्थ्यो, अहिले हुँदैन भन्ने हुनु पर्यो, त्यो पनि छैन बाइबलमा, होइन? अब हामीले यसरी पनि सोच्नुपर्छ कतिपटक, बाइबलमा यदि निको हुन्छ भनेपछि अहिले किन निको भइराखेको छैन? यो विषयमा तपाईँहरूले चाहिँ गम्भीर भएर सोच्न अनि पर्नेछ। अहिले एउटा विवादको विषय पनि बनेको छ यो चङ्गाई। धेरै पास्टर अगुवाहरूले चाहिँ चङ्गाईको विषयमा चाहिँ बोल्नुहुन्छ, अनि चङ्गाई पनि हुन्छ है, चङ्गाई पनि भइराखेको छ। अस्ति बाजिन्दर सिंह भर्खरै चाहिँ चितवनमा आउनुभयो, त्यहाँ चङ्गाई पनि भए, कतिजना मान्छेहरू चङ्गाई हुन्छ भनेर त्यहाँ धेरै भिडहरू पुग्यो, तर त्यहाँ चाहिँ विवाद भयो। कति चर्चहरूले, मण्डलीहरूले त्यहाँ चाहिँ त्यो चङ्गाईको कार्यक्रममा विरोध गरे, अनि हिन्दू अतिवादी हिन्दू सेनाहरूले पनि विरोध गरे र त्यो चङ्गाई चाहिँ त्यहाँनिर चाहिँ कार्यक्रम क्यान्सल भयो है। अनि चङ्गाईको विरोध गर्नेहरू पनि उत्तिकै छन् र चङ्गाई हुन्छ भनेर प्रचार गर्नेहरू पनि उत्तिकै छन्। तपाईँ र मैले चाहिँ अब के सोच्ने त? त्यसो भए तपाईँ र मैले चाहिँ यो विषयमा के गर्ने त? एउटा ठुलो विवादको विषय बनेको छ। हामीलाई पनि लाग्छ कतिपल्ट बिमार हुँदाखेरि हस्पिटलमा जानुपर्छ, के प्रार्थना गरेर निको हुन्छ र भन्ने त तपाईँहरू मेरो विचारमा पनि कतिपल्ट चाहिँ यो कुराहरू आउँछ कि अब त्यो भए बाइबलले निको हुन्छ भनेर क्रिस्चियनहरूले उपचार नगर्ने त, हस्पिटल जाने कि नजाने त भन्ने एक प्रकारको चुनौती पनि तपाईँहरू मेरो बिचमा छ, छ कि छैन भन्नुहोस् त? हो, यस एउटा बाइबलले म भएको कुरालाई हामी चाहिँ अब हेर्दैछौँ। यहाँनिर बाइबलले के भन्छ त अब यो चङ्गाईको विषयमा? बाहिरको कुराहरू मैले तपाईँलाई बताएँ है। मान्छेले कसरी अब चङ्गाईको कुरा चाहिँ आउँदै गर्दा मान्छे दिनानुदिन बिरामी भइराखेका छन्। उता उता मेडिकलहरूले पनि दिनदिनै नयाँ नयाँ प्रविधिहरू सुरु गरेको छ चङ्गाईको लागि है। त्यसरी पनि अझै सल्भ हुन सकेको छैन। र त्यति मात्र हुँदाहुँदै पनि अब बाइबलमा पनि प्रभु यीशु ख्रीष्टले गर्नुभएको कुरा पनि विवादित भएको छ। अहिले कति चर्चहरूले चाहिँ चङ्गाई हुन्छ भन्छन्, कति चर्चले चाहिँ चङ्गाई हुँदैन भन्छन्, कति चर्चले चाहिँ रोगलाई चाहिँ हस्पिटल जानुपर्छ, भूत प्रेत लागेपछि मात्रै प्रार्थना गर्नुपर्छ भन्छन्। अनि विभिन्न आफ्ना विचारहरू यहाँ चाहिँ आइराखेका छन् र विश्वास कमजोर बनाउने कुराहरू पनि आइराखेका छन्। त्यसकारण धर्मशास्त्रले यो कुरालाई के भन्छ त्यो विषयमा आज म तपाईँहरूको बिचमा बोल्नेछु प्रिय। हालेलुया, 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 हालेलुया। के तपाईँ अब म इसाई हुँदैमा अब तपाईँहरूले मैले रोगको सामना गर्नु पर्दैन त? के तपाईँ र म इसाई हुन बित्तिकै अब तपाईँहरूमा बिमारी पर्दै पर्दैनौ त? यो पनि एउटा प्रश्नको, तपाईँ र म भित्र भएको एउटा प्रश्न, क्रिस्चियन समाजमा भएको प्रश्न, संसारमा भएको प्रश्न हो प्रिय। हालेलुया, हालेलुया।
बजाएर प्रभुलाई महिमा। हालेलुया। यहाँनिर अहिले पढेको हाम्रो खण्डमा यहाँनिर देख्यौँ भने एउटा जन्मैको अन्धलाई प्रभु येशू ख्रीष्टले चाहिँ माटोको लेप मुछेर आँखामा लगाइदिएर अनि त्यसलाई चाहिँ सिलोआममा गएर पखाल भनेर भन्नुभएको छ है। अनि त्यो मान्छे त्यहाँ गएर आज्ञाकारी भएर सिलोआममा गएर पखाल्यो र त्यहाँ आँखा चाहिँ देख्न सक्ने भएर अनि फर्क्यो। अब यति मात्र छैन, यहाँ तलतिर चाहिँ त्यहाँ अरू देख्ने मान्छेहरूले चाहिँ छलफल गरेका छन्, यो भिख माग्ने मान्छे के यही होइन र भनेर चिनेका छन्। कसले होइन पनि भनेका छन्, तर त्यसले आफैले गवाई दियो, भिख माग्ने मान्छे मै हुँ भन्यो। तर तेरो आँखा कसरी खोलिए त भन्दाखेरि त्यसले एउटा गवाई दिएको छ यहाँनिर येशू भन्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ मलाई के गर्नु भन्यो, येशू भन्ने एकजना मानिस हुनुहुन्छ, उहाँले माटोको लेप लगाएर मलाई चाहिँ मेरो आँखामा लगाइदिनु भयो र सिलोआममा गएर पखाल भन्नुभयो, मैले त्यसै गरेँ र म देख्न सक्ने भएँ भनेर उसले चाहिँ गवाई दिएको छ। त्यसले ती मान्छेहरूले अनि तिनी कहाँ छन् त येशू भनेर अरू मान्छेहरूले खोजेका छन् प्रिय, है, खोजेका छन्। आज त्यस्तै भएको छ है। कोही मान्छेहरू चाहिँ चङ्गाइलाई विश्वास नगर्ने, यहाँ विश्वास नगर्ने मान्छेहरू छन् कतिजना मान्छेहरू, त्यसका आँखा कसरी खोल्न सक्ने भयो भनेर चाहिँ खोज तलास गरिराखेका छन् भने एउटा मान्छे जो छ त्यो मान्छेले चाहिँ येशू भन्ने एकजना मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ मलाई माटोको लेप लगाइदिनु भयो आँखामा, अनि मलाई सिलोआममा गएर पखाल भन्नुभयो, मैले त्यसै गरेँ, म निको भएँ। अनि भिख माग्ने मान्छे तिमीले देखेको मान्छे पनि मै हुँ, अनि मै हुँ, म त्यही हुँ भनेर उसले चाहिँ त्यहाँनिर गवाई दिएको छ प्रिय। हालेलुया, हालेलुया। अब यो खण्डबाट हामी हेर्दै गर्दाखेरि चङ्गाई सम्भव छ? चङ्गाई सम्भव छ? यदि सम्भव छ भने ठुलो स्वरमा भन्नु, चङ्गाई सम्भव छ? हालेलुया, हालेलुया। म तपाईँलाई बिस्तारै अघिका प्रश्नहरूको उत्तर चाहिँ दिनेछु प्रिय। आमेन। हालेलुया, हालेलुया। बाइबलमा एउटा कुरा स्पष्टसँग लेखिएको छ प्रिय, प्रभु येशू ख्रीष्टको सेवकाईमा उहाँले हरेक किसिमका रोग लागेका मानिसहरूलाई, भूत लागेका मानिसहरूलाई, शारीरिक दुर्बलता भएका मानिसहरूलाई निको पार्दै हिँड्नुभयो। हालेलुया। मत्ती 4 अध्यायको 23 र 24 पदमा तपाईँले हेर्नुभयो भने उहाँ सभाघरहरूमा प्रचार गर्दै रोगीहरूलाई, हरेक किसिमका रोगीहरूलाई र शारीरिक दुर्बलतामा परेका मानिसलाई निको पार्दै राज्यको सुसमाचार सुनाउँदै हिँड्नुभयो। हालेलुया, हालेलुया। अब यो हरेक किसिमका रोग भनेको चाहिँ संसारमा भएका हरेक रोगहरू पर्छन् प्रिय। एउटा रोगलाई निको पार्न सक्ने, अर्को रोगलाई निको पार्न नसक्ने भनेको होइन, जम्मै रोगहरू भनेको त्यहाँनिर। हालेलुया। तपाईँले त्यहाँ तलतिर हेर्नुभयो भने त्यहाँनिर छारे रोग लागेकाहरू हो, त्यहाँनिर चाहिँ विभिन्न पक्षघात भएका मानिसहरू, त्यहाँ विभिन्न किसिमका रोग लागेका मानिसहरूलाई मान्छेले ल्याए, जम्मैलाई प्रभुले निको पार्नुभयो भनेर धर्मशास्त्र बाइबलमा लेखिएको छ प्रिय। हालेलुया। र अनि प्रभुले जहाँ जहाँ आश्चर्य कर्म गर्नुभयो, जहाँ जहाँ रोगहरू निको पार्नुभयो, पहिला प्रभुले सोध्नुभयो, के तिमी विश्वास गर्छौ भनेर भन्नुभयो। हालेलुया। प्रभुले चाहिँ विश्वास खोज्नुहुन्छ प्रिय। हालेलुया। 12 वर्षमा रगत बग्ने महिलालाई पनि तिम्रो विश्वासले गर्दा तिमी निकी भएकी छौ, किनभने उनको विश्वास के थियो भने म येशूको लुगा वस्त्र मात्र छुन पाएँ भने पनि म निको हुनेछु भन्ने उसको विश्वास थियो। हालेलुया, हालेलुया। अनि कप्तानलाई पनि प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिम्रो नोकर निको भएको छ। हालेलुया, हालेलुया। कसको विश्वासले? तिम्रो विश्वासले। हालेलुया, हालेलुया। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। कसको विश्वासले? तिम्रो विश्वासले। हालेलुया, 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 हालेलुया। विश्वासले निको पार्छ। यहाँनिर प्रभुको वचनमा जहाँ जहाँ उहाँले चिन्ह चमत्कार गर्नुभयो, शक्तिशाली काम उहाँले गर्नुभयो, पहिला विश्वास गर्न आज्ञा दिएको छ प्रिय। हालेलुया।
येशूले निको पार्नुहुन्छ भन्ने विश्वास जोसँग छ, त्यो विश्वासले काम गर्दछ। अब यो विश्वास ठुलो विश्वास पनि हुन सक्छ, सानो विश्वास पनि हुन सक्छ प्रिय। हालेलुया। तर विश्वास चाहिँ हुनु पर्यो। आमेन, आमेन, हालेलुया, हालेलुया। यदि तपाईँ र म निको हुन चाहन्छौँ भने पहिलो कुरा तपाईँ र ममा विश्वास हुनु पर्यो। हालेलुया। सबैले भन्नुहोस्, विश्वास चाहिन्छ भन्नुहोस्, विश्वास चाहिन्छ। हालेलुया। त्यसकारण विश्वास बिना कुनै पनि कुरा असम्भव छ। हिब्रूको पुस्तक 11:6 मा हेऱ्यो भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन, विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन। हालेलुया। यदि तपाईँले यो कुरा हुन्छ, म येशूको नाममा यो हुन्छ भनिकन तपाईँले विश्वास गर्नुभयो भने त्यो विश्वासले चङ्गाईलाई खिच्छ, रिसिभ गर्छ। त्यो विश्वासले शक्तिशाली काम गर्न सहायता गर्छ। हालेलुया, हालेलुया। अनि विश्वास गर अनि निको हौ भनेर भनेको छ प्रिय। त्यसकारण अघि चाहिँ मैले तपाईँको बिचमा उठान गरेका विषयहरूमध्ये कतिजना धर्मशास्त्रीय व्यक्तिहरू, धर्मशास्त्र ठुल्ठुला अध्ययन गरेका व्यक्तिहरू, उनीहरू चाहिँ परम्परा र संस्कृतिबाट प्रभावित भएर अनि उनीहरूले प्रचारक उनी शिक्षकहरूले के भन्छन् भन्दाखेरि एउटा चाहिँ सहानुभूतिको कुराहरू गर्नुहुन्छ र उहाँले चाहिँ दयाका शब्दहरू चाहिँ बोल्नुहुन्छ कतिपटक। अनि त्यहाँ उहाँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि यो विश्वासलाई एक्टिभ चाहिँ अनि जसरी विश्वासलाई एक्टिभ पार्नुपर्ने हो त्यो कुरा चाहिँ नभएको कारणले अनि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि अनि थोरै मात्र अनि उहाँको दयाको कारणले थोरै थोरै मात्रै निको हुन्छन्, सबै चाहिँ निको हुँदैनन् भन्ने कुरा पनि कतिजनाले गर्नुहुन्छ। अनि यो निको हुनुको लागि परमेश्वरको इच्छा हुनुपर्छ मात्र पनि भन्छन् कतिजनाले। कतिजनाले चाहिँ बिरामीलाई चाहिँ यो नम्रताको पाठ सिकाउन परमेश्वरले चाहिँ तिमीलाई बिमार हालिदिनु भएको छ भनेर पनि भन्छन् है। कतिजनाले यो परमेश्वरबाट आएको दण्ड हो भनेर पनि आश्वासन दिन्छन्, भन्छन्। र कतिजनाले चाहिँ बिरामी व्यक्तिको अनि नजिक तानिएको छ, अर्थात् बिरामीले परमेश्वरको नजिक तान्दछ भन्ने कुराहरू पनि सिकाउने गर्छन्। अनि त्यसकारण हाम्रो जीवनमा अनि बिरामीको माध्यमबाट परमेश्वरले आफ्नो इच्छा पुरा गर्न खोज्नु भएको छ भन्ने कुरा पनि कतिपटक चाहिँ मान्छेहरूले अर्थात् धर्मशास्त्र अध्ययन गरेका व्यक्तिहरूले, कति प्रचारकहरूले, शिक्षकहरूले पनि यो कुरा सिकाइराखेको हामी पाउँछौँ। त परमेश्वरले कतिजनालाई निको पार्नुहुन्छ त अर्को प्रश्न यहाँनिर आउँछ। हालेलुया, हालेलुया। परमेश्वरले कसैलाई निको पार्ने, कसैलाई निको नपार्ने हो कि कतिजनालाई आजको कार्यक्रमबाट म दुईजनालाई निको पार्छु, अरूलाई निको पार्दैन भन्ने हो कि परमेश्वरले कस्तो हो त यो कुरा? हजुर, परमेश्वर सबैलाई एउटै परमेश्वर हुनुहुन्छ। उहाँले सबैलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। जसले उहाँको वचनमा विश्वास गर्दछन् प्रिय है, जसले उहाँको वचनमा विश्वास गर्दछन्, प्रत्येक व्यक्ति राम्रो र बलियो होस् भन्ने परमेश्वरको इच्छा छ। हालेलुया, हालेलुया। परमेश्वरको इच्छा यही छ कि सबैजना मान्छे निरोगी हुन्, सबैजना मान्छे चाहिँ शक्तिशाली हुन्, बलियो हुन् भन्ने परमेश्वरको इच्छा छ। आमेन, हालेलुया। यदि राम भन्ने व्यक्तिलाई प्रभुले निको पार्नुहुन्छ भने अर्को श्याम भन्ने व्यक्तिलाई पनि प्रभुले निको पार्नुहुन्छ प्रिय। यो सबैको लागि उहाँको एउटै हो, उहाँको इच्छा। हालेलुया, हालेलुया। प्रेरित 10:34 पदमा हेर्नुभयो भने परमेश्वर चाहिँ पक्षपात गर्ने परमेश्वर होइन है। उहाँ चाहिँ पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। उहाँ सबैलाई समान व्यवहार गर्नुहुन्छ।
गन्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने उहाँ मानिस हुनुहुन्न, उहाँले आफ्नो मन बदल्नुहुन्न, उहाँले चाहिँ अनि आफ्नो जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञामा उहाँ चाहिँ धनी हुनुहुन्छ, आफ्नो प्रतिज्ञामा उहाँले पुरा गर्नुहुन्छ। उहाँले यदि म निको पार्छु भन्नुभयो भने निको पार्नुहुन्छ। हालेलुया। कतिजनालाई विश्वास छ? कतिजनालाई विश्वास छ? हालेलुया, हालेलुया। अब बिरामी पर्नुको एउटा मुख्य कारण म तपाईँलाई बताउँछु, एकैछिन सबैजनाले हल्ला नगर्नुहोस्। बिरामी पर्नुको मुख्य कारण चाहिँ तपाईँ र म जो यो संसारमा छौँ, यो संसार अनि दियाबलसको राज्य हो, शैतानको राज्य हो। शैतानले रोगहरू सिर्जना गरेको छ, बुझ्दै हुनुहुन्छ? शैतानले विभिन्न खालको रोगहरू चाहिँ सिर्जना गरेको छ, बनाएको छ। र शैतानले चाहिँ मान्छेलाई रोगमा, बिमारमा हाल्नुभन्दा अगाडि पापमा हाल्दछ प्रिय, पापमा हाल्दछ। त्यस कारणले गर्दाखेरि मान्छे बिरामी पर्नुको प्रमुख कारण चाहिँ तपाईँहरूमा शैतानको बन्धनमा, पापमा परेको कारणले। ध्यान दिएर सुन्नुहोस् है, जब हामी पापमा फस्छौँ, जब शैतानको बन्धनमा पर्छौँ, तपाईँहरूमा बिमारी पर्छौँ, तपाईँहरूमा शैतानको पन्जामा अनि रोगमा पर्दछौँ प्रिय। बुझ्दै हुनुहुन्छ? हामी मान्छे रोगी हुनुको कारण चाहिँ, बिरामी हुनुको कारण चाहिँ त्यो शैतानले विभिन्न रोगहरू सिर्जना गरेर रोगहरू हामीलाई चाहिँ हाल्छ है। हामी मानिसलाई चाहिँ परमेश्वरले चाहिँ सिद्ध सृष्टि गर्नुभएको छ। मानिसलाई परमेश्वरले अनि पहिला आदमको बगैँचामा सृष्टि गर्दा निरोगी नै सृष्टि गर्नुभयो है। जब पाप प्रवेश गर्यो त्यसपछि रोग, भोग, गरिबी, हत्या, हिंसा सबै किसिमको कुराहरू सुरुवात भयो। पापको कारणले संसार चाहिँ आज अनि यी सबै कुराहरूमा प्रवेश गर्यो प्रियहरू। पाप है, पापको कारणले आज चाहिँ मान्छे चाहिँ रोगमा, बिमारमा पर्दछ है। अनि पापलाई चाहिँ जति सक्दो शैतानले तपाईँलाई मलाई पापमा डाल्ने कोसिस गर्छ, पापमा चाहिँ धकेल्ने कोसिस गर्छ, जति सक्दो पापमा फसाउन कोसिस गर्छ। जब हामी लालच भएर पापमा फस्छौँ, पापमा जान्छौँ, त्यसपछि हामी रोगी हुँदै जान्छौँ, शैतानको कब्जामा र शैतानको पन्जामा पर्दै जाँदछौँ प्रिय। यो कुरा अब संसारका व्यक्तिहरूलाई थाहा छैन, संसारका मानिसहरूलाई थाहा छैन, तर परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँदछ प्रिय। हालेलुया, हालेलुया। आज मान्छेको जीवनमा चाहिँ हामीले पापलाई त देख्दैनौँ, तर रोगलाई हामी देख्न सक्छौँ। रोग चाहिँ एउटा भिजिबल रूपमा, देखावटी रूपमा तपाईँहरू मेरो अहिले प्रमुख शत्रु बनेको छ। बुझ्दै हुनुहुन्छ? रोग चाहिँ मान्छेको प्रमुख शत्रु बनेको छ। रोग लागेपछि मान्छेले चाहिँ कुनै पनि कुरा सही प्रकारले गर्न सक्दैन, अशक्त भइदिन्छ। यसले गर्दाखेरि तपाईँहरू मेरो निरन्तर शत्रु चाहिँ रोग बनेको छ। रोगले तपाईँहरू मेरो हाँसो, खुसी, तपाईँहरू मेरो स्वास्थ्य, तपाईँहरू मेरो आनन्द, तपाईँहरू मेरो शान्ति, परमेश्वरले दिएको सबै कुरा खोसिदिएको हुन्छ। अनि हामीलाई निचर्छ, कागती निचरे जस्तै सबै कुराहरू निचेर अन्तमा चाहिँ फ्याँकिदिन्छ प्रिय। हामीले जसरी खाना खाँदा कागतीलाई निचेरेर डस्टबिनमा फाल्छौँ नि, त्यसरी नै शैतानले तपाईँ र म भित्र भएको सबै कुरालाई निचरेर, खोसेर, सकेर अन्तमा चाहिँ त्यसले चाहिँ के गर्छ? तपाईँ र मलाई नाश गर्ने काम गर्छ। यसले गर्दाखेरि तपाईँ र मैले यो कुरा चाहिँ बुझ्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। हामी यदि पुरानो नियममा हेऱ्यौँ भने प्रभुले प्रस्थान 15को 26 पदमा भन्नुभयो कि मिश्रीहरूमाथि ल्याएका कुनै पनि रोग अब म तिमीहरूमाथि ल्याउने छैन। सुन्नु, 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 ध्यान दिएर सुन्नुहोस्। मिश्रीहरूमाथि ल्याएका तिनी रोगहरू अब म कुनै पनि तिमीहरूमा आउन दिनेवाला छैन, किनकि म निको पार्ने परमेश्वर हुँ। हालेलुया, हालेलुया। परमेश्वर भन्नुहुन्छ, म निको पार्ने परमेश्वर हुँ। हालेलुया। त्यहाँनिर लेखेको छ, तिमीहरूले मेरा आज्ञा, मेरा विधिहरू पालन गर्यौ भने होइन? तिमीले मैले दिएको वचन पालन गर्यौ भने म तिमीहरूमाथि कुनै पनि अब रोग आउन दिनेवाला छैन। हालेलुया, हालेलुया। अनि उहाँले आफूले आफूलाई के घोषणा गर्नुभयो भने म निको पार्ने परमेश्वर। हालेलुया। तपाईँ र मैले विश्वास गरेको परमेश्वर यी सबै रोगहरूलाई निको पार्न सक्ने, चङ्गाई गर्न सक्ने परमेश्वर, शक्तिशाली परमेश्वर हो। हालेलुया, हालेलुया। यहोवा रोफेका परमेश्वर हो, म तिमीलाई निको पार्ने परमेश्वर भनेर उहाँले चाहिँ भन्नुभयो। हालेलुया। त्यति बेला उहाँले त्यो भन्ने बेला इजरायलहरू कति थिए भन्दाखेरि पुरुष मात्रै 6 लाख मान्छे थिए। हेर्नुहोस् है, पुरुष मात्रै कति थिए? 6 लाख मान्छे थिए। बालबच्चा, महिला सबै कुराहरू गर्दा करिब 30 लाख मान्छे त्यहाँ थिए। 30 लाख मान्छेमा कोही रोगी बिमारी थियो कि थिएन होला त्यति बेला? कल्पना गर्नुहोस् त, थियो कि थिएन? प्रभुले जब त्यो बोल्नुभयो, त्यो 30 लाख मान्छेले प्रभुले बोलेको कुरालाई विश्वास गरे, एउटै पनि मान्छे रोगी बिमारी थिएन। के कल्पना गर्न सक्नुहुन्छ? प्रभुलाई महिमा गर्न सक्नुहुन्छ? हालेलुया। एउटा कुरा मैले तपाईँलाई सुरुबाट दोहोऱ्याउँदैछु, विश्वास। ती व्यक्तिहरूले चाहिँ प्रभुले बोलेको वचनमा विश्वास गरे। हालेलुया, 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 हालेलुया। प्रभुको वचनमा तिनीहरूले विश्वास गरे। ती 30 लाख मान्छेहरूलाई प्रभुले चाहिँ के गर्नुभयो? सुन चाँदी र त्यहाँ भएको धन दौलतसँग मिश्रबाट निकाल्नुभयो। एउटै मान्छेले पनि ठोक्कर खाएन, एउटै मान्छे पनि त्यहाँ चाहिँ बिरामी थिएन भनेर भजन सङ्ग्रह किताबमा पाउँछौँ हामी। हालेलुया, हालेलुया। तिनीहरू सुन चाँदीसित बाहिर निकाल्नुभयो प्रभुले। तपाईँले मरुभूमिको बाटोमा त्यहाँनिर अनि तिनीहरू हिँड्दै गर्दाखेरि तिनीहरू चाहिँ अनि प्रभुको वचनलाई उल्लङ्घन गरेको कारणले प्रभु त्यहाँ चाहिँ ठक्कर खाएर मरे, तर उनीहरू रोगी भएर चाहिँ मरेनन्, फेरि दुर्बल भएर चाहिँ मरेनन्। हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई महिमा दिउँ। हालेलुया, हालेलुया। वचनलाई रिसिभ गर्नुहोस् प्रियहरू। तपाईँले वचन सुन्दा सुन्दै चङ्गाई हुनुहुनेछ। वचनलाई रिसिभ गर्नुहोस्। मैले बोलेको वचनलाई विश्वास गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँ चङ्गाई हुनुहुनेछ। तपाईँ आत्मिक रूपमा चङ्गाई हुनुहुनेछ। तपाईँ शारीरिक रूपमा चङ्गाई हुनुहुनेछ। आज चङ्गाई हुने पालो तपाईँको, आज छुटकारा हुने पालो तपाईँको। यो वचनलाई विश्वास गर्नुहोस्। मैले सुरुदेखि भन्दैछु, वचनलाई रिसिभ गर्नुहोस्, वचनलाई विश्वास गर्नुहोस्। वचनलाई विश्वास गर्नेहरूले वचनले नै मान्छेलाई स्वतन्त्र पार्दछ। हालेलुया, हालेलुया, हालेलुया। त्यो 20 लाख मानिसहरू निको हुनुको एउटै कारण थियो, परमेश्वरले भन्नुभएको कुरामा तिनीहरूले विश्वास गरे, म तिमीलाई निको पार्ने परमेश्वर हुँ। हालेलुया। जब प्रभुले निको पार्ने परमेश्वर हो भन्नुहुन्छ भने प्रभु त्यति बेला पनि निको पार्ने परमेश्वर, अहिले पनि निको पार्ने परमेश्वर हो। हालेलुया। के परमेश्वर बदलिनुहुन्छ? के परमेश्वरले आफ्नो मन बदल्नुहुन्छ? बदल्नुहुन्न। तपाईँले हिब्रूको किताबमा हेर्नुभयो भने उहाँ हिजो आज सदा सर्वदा समान रहने परमेश्वर। हालेलुया। 13:5 पदमा हामीले हेऱ्यौँ भने हालेलुया, हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई महिमा। हालेलुया। के तपाईँले मैले विश्वास गरेको परमेश्वर बदलिनुहुन्छ? के उहाँले मन बदल्नुहुन्छ? के उहाँको शक्ति कम भएको छ? त्यति बेला निको पार्ने परमेश्वर अहिले पनि निको पार्नुहुन्छ, किनभने उहाँको कामै निको पार्ने हो भनेर उहाँले आफूले आफूलाई घोषणा गर्नुभएको छ। हालेलुया। म तिमीलाई निको पार्ने परमेश्वर। आमेन। आफ्नो साथीलाई भन्नु, प्रभु तपाईँलाई निको पार्न चाहनुहुन्छ, प्रभु तपाईँलाई निको पार्न चाहनुहुन्छ, प्रभु तपाईँलाई निको पार्न चाहनुहुन्छ। हालेलुया। आज मानिसहरूलाई रोग लाग्नुको एउटै मात्र कारण छ, तपाईँ र म क्रिस्चियनहरूलाई बिमार हुनुको एउटै मात्र कारण छ, त्यो हामी परमेश्वरको वचनलाई विश्वास गर्न सकिराखेका छैनौँ। तपाईँ भन्नुहोला, कस्तो कुरा गर्नुहुन्छ पास्टरज्यू, हामीले विश्वास गरेर आज यति वर्ष भइसक्यो मण्डली आउन थालेको, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, झुट बोल्नुहुन्छ, हामीलाई आरोप लाउनुहुन्छ भन्न सक्नुहुन्छ तपाईँले। तर त्यो विश्वास, प्रभुले खोज्नुभएको विश्वास तपाईँ र ममा आउनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। आज धेरै क्रिस्चियनहरूले परमेश्वरले बोल्नुभएको कुरामा विश्वास गर्दैनन्, बरु तिनीहरूले सपनामा विश्वास गर्छन्, बरु तिनीहरूले अनि झुट कुरामा विश्वास गर्छन्, बरु तिनीहरूले मान्छेले भनेका कुरामा विश्वास गर्छन्, बरु तिनीहरूले परम्पराका कुरामा विश्वास गर्छन्। अब गर्छौँ भनौँ हामीहरू एकैछिन ध्यान दिनु। हामीले अरूले भनेका कुरामा विश्वास गर्छौँ, परम्परामा चलिआएका कुरामा ज्यादा विश्वास गर्छौँ, सपनामा विश्वास गर्छौँ। सपना देख्यो, आज त रुख ढलेको सपना देखेँ, म त मरिहाल्छु कि के हो। अब तपाईँले त्यही सपनालाई विश्वास गर्नु, तपाईँ मरिहाल्नुहुन्छ। मर्ने विश्वास गरे चाहिँ मर्छ मान्छे, हो कि होइन भन्नुहोस् त? अब अहिले म चाहिँ विश्वासीलाई यो कुरा भन्छु, सपना पछि नलाग्नुहोस्। लेखेको वचनको कुरालाई विश्वास गरेको छैन, परमेश्वरले बोल्नुभएको कुरालाई हामीले विश्वास गर्दैनौँ, हामीले चाहिँ अरूले भनेका कुरालाई चाँडो विश्वास गर्छौँ। हुन पनि यो सुरुमै भयो। अदनको बगैँचामा प्रभुले बोल्नुभएको वचनलाई हव्वाले विश्वास नगरेर शैतानले भनेको कुरालाई चाँडो विश्वास गरे। खाऊ, यो फल खायो भने त तिमी चाहिँ तिम्रो आँखा खोल्ने त तिमी त परमेश्वर जस्तै भइहाल्छौ। कति छिटो परमेश्वर जस्तै हुन मन लागेको होला। यस्तै कुरामा हामी छिटो विश्वास गर्छौँ है, यस्तै कुरामा छिटो विश्वास गर्छौँ अनि हामी झन् खराब हालतमा पुग्छौँ प्रियहरू। त्यसकारण वचनलाई विश्वास गरौँ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचनमा यसो पनि लेखिएको छ, परमेश्वर आफ्नो वचन पठाएर तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुहुन्छ, तिनीहरूलाई बचाउनुहुन्छ। आमेन, हालेलुया। अनि यसैले पनि धेरैचोटि निको पार्दाले वचन बोल्नुभयो, वचन बोलेर चाहिँ निकाल्नु भएको छ। त्यसकारण तपाईँहरूले वचनमा विश्वास गर्नुपर्छ। हालेलुया। वचन निको हुन्छ भनेपछि निको हुन्छ प्रिय, तर तपाईँहरूले विश्वास गर्नुपर्छ। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, असम्भव केही पनि छैन। तपाईँ निको हुन सम्भव छ, तपाईँ निको हुन सम्भव छ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, सपनाको पछि नलाग्नुहोस्, कोही मान्छेको पछि नलाग्नुहोस्। हालेलुया, हालेलुया। मान्छेले त कसै कसैले के के सिकाइदिन्छ, के के सिकाइदिन्छ। गाईको मुत खायो भने तिम्रो किडनी झरिहाल्छ भनेर सिकाइदिन्छ एउटा। गएर गाईको मुत खायो, कहाँबाट झर्नु? गाईको मुत खान लगायो। कतिलाई गोबर खान लगाउँछ गाईको, बुझ्नुभयो? के के खाना लाउँछ लाउँछ मान्छेले, खाइहाल्छ त्यो। किनभने मान्छेलाई निको हुने इच्छा हुन्छ अनि मान्छेले जे भन्यो त्यसैतिर विश्वास गर्छ। परमेश्वरले भनेको कुरालाई विश्वास गर्नुहोस्। हालेलुया। उहाँले भन्नुभयो, म तिमीलाई निको पार्ने परमेश्वर हो भनेको उहाँले निको पार्नुहुन्छ, उहाँ बदलिने परमेश्वर हुनुहुन्न। हालेलुया। उहाँले भन्नुहुन्छ, हिजो आज सदा सर्वदा एक समान रहने परमेश्वर। उहाँ मानिस हुनुहुन्न, मानिसले हृदय बदल्छ, मन बदल्छ प्रिय, परमेश्वरले आफ्नो हृदय कहिले पनि बदल्नुहुन्न। हालेलुया। उहाँले बाइबलमा गरेका हरेक प्रतिज्ञाहरू पुरा गर्नुभएको छ। आमेन। पहिलो राजा 2:56 मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर उहाँले गर्नुभएका प्रतिज्ञाको अनि एक शब्द पनि असफल भएको छैन, एक शब्द पनि असफल भएको छैन। पढ्नुहोस्, पढ्नुहोस्, कसैले पढ्नुहोस् त, पहिलो राजा 2:56 मा।
पढ्नुहोस् न, छिटो पढ्नुहोस्। भजन सङ्ग्रह 119:89 निकाल्नुहोस्। सदाको लागि हे प्रभु तपाईँको वचन स्वर्गमा बसेको छ, परमप्रभुको वचन सनातन र अनन्त छ। हालेलुया। हामीले प्रभुको वचनमा किन विश्वास गर्नुपर्छ भने परमेश्वरको वचन सनातन छ, अनन्त छ। आमेन, हालेलुया। अनि हामी यर्मियाको किताब 1:12 हेऱ्यौँ भने म मेरो वचन पुरा गर्न हतार गर्नेछु अरे, म मेरो वचन पुरा गर्न चाहिँ तयार छु अरे। हालेलुया। प्रभुले बोलेको वचन पुरा गर्न उहाँ चाहिँ अनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। उहाँले म तिमीलाई निको पार्छु भनेको कुरा चाहिँ निको पार्नको लागि उहाँ तयारी हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अनि जुन शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँले आफ्नो वचन अनि पुरा गर्नको लागि उहाँ चाहिँ अनि एकदमै तयारी अवस्थामा हुनुहुँदछ। हालेलुया, हालेलुया। तपाईँले यस्तो विश्वास गर्नुहोस् जुन विश्वास शङ्का बिनाको विश्वास। हालेलुया। अनि परमेश्वरलाई शङ्का गर्ने कुनै पनि कारण छैन है। यहाँनिर एउटा एफएफ बोसवर्थ भन्ने एउटा वैज्ञानिकले के भन्नुहुन्छ भन्दाखेरि परमेश्वरलाई शङ्का नगर। यदि तपाईँले कुनै कुरामा शङ्का गर्नुपर्छ भने आफ्ना शङ्काहरूमाथि शङ्का गर्नुहोस्, परमेश्वरको वचनमाथि शङ्का नगर्नुहोस्, बरु आफ्ना शङ्कामाथि नै शङ्का गर्नुहोस्। हालेलुया, हालेलुया। किनभने हामीले गरेका शङ्काहरू अविश्वसनीय छन्, तर परमेश्वरको वचन कहिले पनि टल्दैन। परमेश्वरको वचनमा कहिले पनि शङ्का नगरौँ। आमेन, हालेलुया। हिजो बेलुका मैले घरेलु सङ्गतिमा यो वचनको विषयमा सिकाउँदै थिएँ प्रिय। यो के बाइबल झुटो हो? बाइबल कसरी आयो? बाइबलमा लेखेका कुराहरू पवित्र छन् भनेर हामीले तपाईँहरूले विश्वास गरेका छौँ, गर्छौँ पनि। यो बाइबलले आज संसार परिवर्तन गरेको छ, मान्छेका जीवनहरू परिवर्तन भएका छन्, शक्तिशाली कामहरू भएका छन्। आज तपाईँहरू मैले बोक्ने बाइबलबाट किन भएका छैनन् त? यो डुप्लिकेट बाइबल हुन् त? होइन प्रिय। के डुप्लिकेट बाइबल बोकेको छ तपाईँहरू? मैले शङ्का लाग्छ भने चेक गर्नुहोस् है, कि त बाइबल डुप्लिकेट पर्यो कि चाहिँ तपाईँहरूमा डुप्लिकेट पर्यो। त्यही भएर संसारले के विश्वास गर्छ त्यतिर नलागौँ, परमेश्वरको वचनले के भन्छ त्योतर्फ लागौँ। हालेलुया, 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 हालेलुया। बाइबलमा हेऱ्यो भने कुष्ठ रोग लागेका मान्छेहरू निको भएका छन्। अघि भर्खरै हामीले पढेको अन्धाहरू निको भएका छन्, लुलो लङ्गडाहरू सबै प्रभुले अनि हिँड्न सक्ने बनाउनु भएको छ। इभन येशूले मात्र होइन, येशूका चेलाहरूले यो काम गर्नुभएको छ। पत्रुस हिँड्दै गर्दा उनको छाया जहाँ जहाँ पर्थ्यो, हो उनको छायाले पनि मान्छे निको हुन्थे। उनले रुमाल छुँदाखेरि मान्छेहरू निको हुन्थे। हो निको हुन्थे मात्र होइन, अब निको हुन्छन्। हालेलुया। अनि यहाँनिर एकजनाले यस्तो भन्नुभएको छ, आजकलका हामी विश्वासीहरूले, आजकलका चर्चहरूले चाहिँ परमेश्वरलाई के बनायो भन्दाखेरि म हुँ भन्नेलाई म थिएँ बनाइसके अरे। के बनाइसके अरे? प्रभुले म हुँ जो म हुँ भन्ने परमेश्वरलाई त म हुँ जो म थिएँ बनाइसके अरे। पहिला थिएँ अहिले छैन भने जस्तो भयो। बुझ्नुभयो? हाम्रो विश्वासले त्यस्तो बनाइदियो, तपाईँहरू मेरो एक्टिभिटीले त्यस्तो बनाइराखेको छ, तपाईँहरू मेरो जिउने शैलीले आज परमेश्वरलाई शङ्का गर्ने वातावरण बनाएको छ। प्रिय, हामीले त्यसो नगरौँ। हालेलुया, हालेलुया। त्यसकारण डिएल मुडीले पनि भन्छन्, बिरामीलाई निको पार्ने उहाँका सबै असल प्रतिक्रियाहरू एक शब्द पनि असल भए के अरे असफल भएको छैन। प्रिय, हालेलुया, हालेलुया, हालेलुया। अघि मैले भने भजन सङ्ग्रह 105:37 भन्छ कि त्यहाँनिर 30 लाख मानिसहरू सबै मानिसहरू बलियो छन्। ती सबै मानिसहरू चाहिँ सुन चाँदीसँग बाहिर निस्के। एकजना मान्छे पनि कमजोर थिएन, एकजना मान्छे पनि बिरामी थिएन। सबै मानिस परमेश्वरको वचनमा विश्वास गरे र निको भए। हालेलुया, हालेलुया। यदि त्यति बेला इजरायलमा व्यवस्थामा भनेको कुरा यति सत्य थियो भने अझै पनि अहिले चाहिँ झन् व्यवस्था बिनाको यो अनुग्रहको समयमा, प्रभु येशू ख्रीष्टको यो अनुग्रहको समयमा चाहिँ कति सत्य होला त यो? व्यवस्थाको बेलामा चाहिँ पापको व्यवस्थाले चाहिँ पापलाई चाहिँ देखाउँथ्यो भने त्यति बेलाको समयमा मान्छे निको हुन सम्भव थियो भने अहिले प्रभु येशूको कोर्राको चोटमा, प्रभु येशूको अनुग्रहको समयमा, प्रभु येशूले स्वयं आफैले निको पारेर हिँड्नुभएको समयमा त कति शक्तिशाली होला त यो। हालेलुया। हेर्नु त, हामीले विश्वास गर्नुपर्ने कुरा, त्यति बेला 30 लाख मान्छे चाहिँ निको हुन सम्भव थियो इजरायलमा भने व्यवस्था पालन गरेर अर्थात् प्रभुले भन्नुभएको वचनमा विश्वास गरेर भनेपछि अहिले हामी नयाँ नियममा प्रभु येशूको वचनलाई विश्वास गर्नेहरू निको हुन झन् कति शक्तिशाली छ होला त। हालेलुया, हालेलुया। ध्यान दिनु, ध्यान दिनु, ध्यान दिनु। हालेलुया, हालेलुया, हालेलुया। अहिले हाम्रो यो समयमा निको नहुने एउटा प्रमुख कारण भनेको तपाईँ र मेरो चाहिँ दिमागी विश्वास हो। हाम्रो हृदयको विश्वास प्रभुले चाहनुहुन्छ, तर दिमागी विश्वास हो। बुझ्नुभयो? हाम्रो दिमागमा शङ्का पनि यही छन्, विश्वास पनि यही छन्, एकैछिन बदलिन्छ दिमाग है। हाम्रो दिमागी विश्वासले गर्दा, हाम्रो अनिश्चितताको कारणले गर्दाखेरि अनि हामी तुरुन्तै अब यो हुन्न कि क्या हो भन्न थालिहाल्छौँ। अनिश्चितताको कारणले, अविश्वासको कारणले आज तपाईँ र मैले परमेश्वरलाई म हुँबाट म थिएँ भन्ने बढाइसकेका छ प्रिय। तर परमेश्वरको इच्छा बदलिएको छैन। उहाँले भन्नुहुन्छ, म सबैलाई निको पार्ने परमेश्वर हुँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। अब हामीलाई यस्तो विश्वास चाहिन्छ, जुन विश्वास मैले पहिला पनि तपाईँलाई भनेको थिएँ एकचोटि, हाम्रो क्रान्तिकारी विश्वास चाहिन्छ। कस्तो विश्वास चाहिन्छ?
क्रान्तिकारी।
क्रान्तिकारी भनेको थाहा पाउनुहुन्छ?
कि त मर्ने कि त मार्ने हुने।
कि त मर्ने कि त मार्ने। प्रभु म मरे पनि बाँचे पनि ठिक छ, म तपाईँको वचनलाई विश्वास गर्छु भन्ने विश्वास चाहियो। हालेलुया, हालेलुया। यस्तो विश्वास चाहियो कि यो मलाई सताउने भन्दा मलाई निको पार्ने परमेश्वर महान हुनुहुन्छ भन्ने विश्वास चाहियो। हालेलुया। यस्तो चाहियो कि म एक्लै छैन, मेरो साथमा परमेश्वर हुनुहुन्छ भन्ने विश्वास चाहियो। हालेलुया। यस्तो विश्वास चाहियो कि तपाईँ र म बिमारी छँदै गर्दाखेरि पनि त्यति बेला परमेश्वरमा आनन्दित हुन सिक्नु पर्यो। हालेलुया। तपाईँहरूमा बिमारी छँदा छँदै पनि परमेश्वरलाई प्रशंसा गर्न सक्नु पर्यो, परमेश्वरको अनि आराधना गर्न सक्नु पर्यो। हालेलुया। झन् त हामीले के गरिराखेका हुन्छौँ भने बिमारीको चर्चा गरिराखेका हुन्छौँ, शैतानको ज्यादा चर्चा गरिराखेका हुन्छौँ। ए शैतानले मलाई यस्तो गर्यो, उस्तो गर्यो, यसरी रोग बनायो, यति बनायो भनेर शैतानको चर्चा कहिलेदेखि कहिलेसम्म मलाई सतायो, एक एक डेटहरू थाहा हुन्छन्, यो दिनमा मलाई शैतानले यस्तो गर्यो भनेर शैतानको महिमा गरिराखेको हुन्छ। अनि शैतानले चाहिँ खुसी भएर, हाँ भन भन केटा केटी भन, मैले गरेर साँच्चै हो, ठिकै हो यो, अझै के के गर्दै जान्छु तँलाई भनेर शैतानले भन्छ। अनि हामीलाई चाहिँ उसले गरेको कुरा हामीले प्रशंसा गरेर आउँछ। शैतानलाई प्रशंसा गर्ने होइन प्रिय, शैतानको कुरा ज्यादा नगर्नुहोस्, तपाईँलाई सताएको कुरा ज्यादा नगर्नुहोस्, त्यसलाई भुल्नुहोस्, बरु तपाईँले परमेश्वरले गर्नुभएको कुरालाई हेर्नुहोस्। हालेलुया। प्रभुले तपाईँले खानुभएको त्यो चोट बदलामा उहाँले कलवरी क्रुसमा चोट खाइसक्नु भएको छ है, खाइसक्नु भएको छ। उहाँले 39 कोर्रा चोट खानुभयो। 39वटा अहिले चाहिँ विज्ञानले भनेअनुसार अरे ठुला ठुला महामारी रोगहरू 39वटा छन् अरे। त्यो 39वटा कोर्रा त्यति बेला खाएर त्यो रोगको बदलामा उहाँले उपचार त्यति बेलै दिइसक्नुभयो। हालेलुया। हामी रोगीहरू अब निको हौँ भनेर उहाँ चाहिँ दुर्बल हुनुभयो, उहाँ चाहिँ कष्टित हुनुभयो। तपाईँ मेरा चोटहरू उहाँले त्यति बेलै सहनुभयो प्रियहरू। जब हामीले त्यो अनि विश्वास गर्छौँ अनि त्यो चङ्गाई ट्रान्सफर हुँदछ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण करार भनेको चाहिँ इच्छा हो। पुरानो करार, नयाँ करार भनेर हामी बाइबलमा देख्छौँ। करार भनेको चाहिँ इच्छा हो। परमेश्वरको इच्छा चाहिँ तपाईँलाई मलाई निको पार्ने इच्छा छ। तपाईँहरूमा दुर्बल भएको इच्छा हेर्न चाहनुहुन्न परमेश्वरले। तपाईँहरूमा चाहिँ अनि दुर्बल भएर हिँडेको प्रभु चाहनुहुन्न। प्रभु येशू ख्रीष्ट तपाईँ मेरो निम्ति मध्यस्थ हुनुभयो, तपाईँ र मेरो निम्ति अनि वकिल हुनुभयो र प्रभु येशूले अहिले चाहिँ पितासित तपाईँ मेरो निम्ति अर्ज बिन्ती गरिराख्नु भएको छ प्रिय। हालेलुया, हालेलुया। सुसमाचार यूहन्ना 1:12 पदलाई हामी हेऱ्यौँ भने त्यहाँनिर अनि येशूले भन्नुभएको छ, तिमीहरूले मैले गरेका सबै शक्तिशाली कामहरू गर्नेछौ र मैले गरेका भन्दा पनि ठुला आश्चर्य कर्महरू तिमीहरूले गर्नेछौ भनेर प्रभुले चाहिँ हामीलाई प्रतिज्ञा दिएर जानुभएको छ। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 10 अध्यायको 1 पदमा र 7 पदमा हामीले हेऱ्यौँ भने उहाँले हामीलाई रोगहरू निको पार्ने, हामीलाई अशुद्ध आत्माहरू लखेट्ने, भूत आत्माहरूलाई लखेट्ने अनि अधिकार उहाँले चाहिँ दिनुभएको छ। उहाँले भन्नुभएको छ, जाओ तिमीहरूले बिरामीहरूलाई निको पार, जाओ तिमीहरूले अशुद्ध आत्मालाई खेदाऊ, जाओ तिमीहरूले चाहिँ अनि शक्तिशाली कामहरू गर, मैले तिमीहरूले सित्तैमा पायो, सित्तैमा गर। हालेलुया, हालेलुया। अब यो काम तपाईँ हामी सबैलाई अधिकार प्रभुले दिनुभएको छ। विश्वास गर्नेहरूले कामहरू गर्नेछन्। मर्कुसको पुस्तकमा त्यही भनेको छ, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले हो नयाँ नयाँ भाषाहरू बोल्नेछन्, हो तिनीहरूले अरू रोगीहरूमाथि हात राख्नेछन्, रोगीहरू निको भइजानेछन्, हो तिनीहरूले चाहिँ हो सर्पहरू समात्नेछन्, अनि तिनीहरूले बिच्छीहरूलाई कुल्चनेछन्, तिनीहरूलाई विषालु कुरा पिए तापनि तिनीहरूलाई कुनै पनि हानि हुने छैन। विश्वास गर्नेसँग यी चिन्ह हुनेछन्। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले तपाईँलाई अधिकार दिएको छ प्रिय। प्रभु येशू ख्रीष्टले आफ्नो उदाहरण हामीलाई छोडेर जानुभएको छ। प्रभु येशू ख्रीष्टले गर्नुभएको काम गर्नको लागि हामीलाई त्यो अधिकार पनि प्रभुले दिएर जानुभएको छ। आमेन, हालेलुया। आज हामी विश्वासीहरू चाहिँ अनपढ हुनुहुन्न, हामी चाहिँ यो कुरा अन्जानमा बस्नुहुन्न। शैतानले यही कुराहरू चाहेको छ, हामी अन्जानमा बसेको प्रिय हो। तपाईँहरू मलाई परमेश्वरले दिनुभएको अधिकार पहिला हामीले जान्नुपर्छ र पहिलो कुरा अनि अर्को कुरा तपाईँहरूमा विश्वास हुन जरुरी छ। हालेलुया, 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 हालेलुया। हाम्रो परमेश्वर अनि आदि र अन्त परमेश्वर हो। उहाँ सर्वशक्तिमान परमेश्वर हो। उहाँ चाहिँ स्वर्गको परमेश्वर पृथ्वीमा आउनुभएको मानव रूप लिएर उहाँ चाहिँ अहिले स्वयं उहाँ चाहिँ परमेश्वर अहिले भौतिक रूपमा चाहिँ आउनुभएको प्रिय। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्ट चाहिँ भौतिक रूपमा चाहिँ यस संसारमा आउनुभएको। हालेलुया, हालेलुया। तपाईँले मैले विश्वास गर्नको लागि अनि चारवटा सुसमाचारमा प्रभु येशू ख्रीष्टले गर्नुभएका सबै कामहरू हामी चाहिँ देख्न सक्छौँ। ती कामहरू पढेर हामी परमेश्वरको इच्छा जान्न सक्छौँ। परमेश्वरको इच्छा यही छ कि तपाईँहरू मैले उत्तम तरिकाले जिएको होस्, तपाईँहरू मैले उत्तम विश्वास गरेको होस् भनेर। साँच्चै होइन, येशू चाहिँ पिताको इच्छा बमोजिम उहाँ चाहिँ भौतिक अभिव्यक्ति मात्रै हुनुहुन्थ्यो, भौतिक रूपमा मात्रै आउनुभएको थियो। अनि उहाँ चाहिँ जीवन र प्रकाश र परमेश्वरको अपरिवर्तनीय प्रेमको इच्छाको अभिव्यक्ति दुवै उहाँ चाहिँ हुनुहुन्थ्यो। उहाँले हाम्रो लागि परमेश्वरको इच्छा पुरा गर्नुभयो। आमेन, हालेलुया, हालेलुया। अनि हामी चाहिँ त्यो बिमारी हुँदाखेरि त्यो समयमा चाहिँ परमेश्वरलाई हेर्नुको सट्टा आफैलाई हेर्छौँ, परमेश्वरलाई हेर्नुको सट्टा बिमारीलाई बढ्ता ध्यान दिन्छौँ। यहाँनिर कहाँनिर दुख्यो, यहाँ दुख्यो, कहाँनिर सर्यो, यहाँ दुख्यो, यहाँ दुख्यो भनेर हामी चाहिँ त्यतातिर ध्यान बढी दिन्छौँ, परमेश्वरलाई बिर्सी पठाउँछौँ। परमेश्वरलाई कोर्रा, प्रभु येशूलाई कोर्राका चोट हान्दाखेरि कहाँ कहाँ दुख्यो होला प्रिय, त्यो एकचोटि हामी विचार गर्दैनौँ प्रिय। हामी खालि आफ्नो शरीरलाई मात्रै ध्यान दिइराखेका हुन्छौँ। त्यसो होइन प्रिय, तपाईँहरू मेरो यो दुखाइ आजभन्दा 2100 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले त्यति बेलै सहिसक्नु भएको थियो। हालेलुया। हामी यशायाह 53 अध्यायमा त्यहाँनिर हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर उहाँले निश्चय नै हाम्रा दुर्बलताहरू उसले भोग्यो, हाम्रा अपराधहरू त्यसले भोग्यो, हाम्रा अपराधका निम्ति ऊ चाहिँ छेडियो। अनि पक्कै पनि उसले हामीलाई हाम्रा दुर्बलताहरू लियो र हामीलाई निको पार्नु भएको छ भनेर त्यहाँनिर लेखेको छ। हामी अनि पहिलो पत्रुस 2:24मा पनि त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर तिमीहरू उहाँको कोर्राको चोटले तिमीहरू निको भएका छौ। हालेलुया, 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 हालेलुया। साँच्चै प्रभु महान परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई यो शरीरमा दुर्बल भएको देख्न चाहनुहुन्न। उहाँ निको पार्ने परमेश्वर हो। हालेलुया, हालेलुया। उहाँ कस्तो परमेश्वर हो अरे? निको पार्ने परमेश्वर। हालेलुया। अब मैले अघि उठाएका प्रश्नहरूको उत्तर तपाईँले पाउनुभयो। हामी निको नहुनुको पछाडि तपाईँ र मेरै अविश्वासको कारणले, तपाईँ र मेरै हाम्रो शङ्काको कारणले हामी चाहिँ यो कुराहरू निकालिराखेका छौँ। परमेश्वरको वचन परिवर्तन हुन्न, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, परमेश्वरको शक्ति कहिले पनि कमजोर भएको छैन। हालेलुया, हालेलुया। मानिसले आज जतिसुकै ठुला आविष्कार गर्दै गए पनि, जतिसुकै रोगका अनि औषधिहरू पत्ता लगाउँदै गए तापनि, अनि यहाँ चाहिँ कम्प्लिट हिलिङ, शारीरिक हिलिङ र आत्मिक हिलिङ प्रभु येशू ख्रीष्टको वचनमा छ। हालेलुया। प्रभु येशू ख्रीष्टको वचनलाई विश्वास गर्यो भने सबै कुराहरू सम्भव छ। आमेन। थुप्रै गवाहीहरू छन्, मेरो आफ्नै गवाही पनि छ, थुप्रै गवाहीहरू छन्। अहिले हामी गवाहीतिर लाग्दैनौँ। तपाईँले धेरैपल्ट पनि आफ्नो गवाही पनि ल्याउनु भएको छ, हिलिङ भएका गवाहीहरू। यो प्रभुमा कुनै पनि कुरा असम्भव छैन। हालेलुया, हालेलुया। यदि यसो हो भने हामी आफ्नो ठाउँमा खडा हौँ। यो समयमा हामी चाहिँ नाच्दै, उफ्रँदै, आराधना गर्दै प्रभुको वचनलाई घोषणा गरौँ, प्रभुको वचनलाई विश्वास गरौँ।